बारा जिल्लाको जितपुर सिमरा उप महानगरपालिका वडा नम्बर 9 छातापिरा विद्यालयमा आइसकेको छु। यी यसको परीक्षाका यहाँका 17 जना विद्यार्थीहरू इक्जाम दिएथिन्, तर एकजना पनि पास भएको छैन। त्यही सम्बन्धी रहेर यहाँका प्रिन्सिपल हुनुहुन्छ हामी माझ, उहाँसँग कुरा गर्नेछौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम छ सर।
कतिजना पास भयो?
भएको छैन, एकजना पनि पास भएन।
किन भएन?
अब सर, अब किन भएन, अब त्यसमा के भयो?
कसरी पढाउनु भयो?
अब पढाउनु त राम्रो पढायो, त्यहाँ विद्यार्थीहरू भन्छ ए के भयो रे त म्याथ र साइन्समा धेरै टाइट गरिदियो सर हामीलाई।
टाइट त हुन्छ त, टाइट त गर्नुपर्छ त। तपाईँ चिट चोराउन भएको हो त?
होइन, यता दायाँ पनि हेर्न पाएन सर, साथीको पनि अलिकति हेर्न पाएन, त्यो भन्छ विद्यार्थीले। म अनि लेख्नु पर्छ नि त, लेख्न त लेखेछ, अब खोइ प्रिन्टआउट लेखेर भन्छ विद्यार्थीले।
राज्यले यत्रो संरचना बनाएको छ होइन, तपाईँको तलब पनि दिएको हुन्छ 40,000, 50,000, 45,000, 30,000सम्म। त्यही बोर्डिङका टिचरहरूले 15-10,000 पाउँछ, त्यहाँ 100% रिजल्ट ल्याउन सफल हुन्छ। तर यही सामुदायिक स्कुल किन ल्याउन सफल हुँदैन सर? तपाईँ भन्नुहोस्, प्रथम भन्नु त।
हाम्रो पनि कमी कमजोरी छँदैछ सर, होइन, हाम्रो अभिभावक पनि छ सर, दुइटै छ। जबसम्म अभिभावक विद्यार्थी शिक्षक मिल्दैन तबसम्म हुँदैन सर।
जितपुर सिमरा यत्रो जनसङ्ख्या भएको ठाउँमा एउटै तपाईँको विधाले शून्य छ, तपाईँले अलिकति लाज लागेन?
हो, लाज लागिरहेछ, लाज लाग्नु स्वाभाविक हो।
अब के गर्नुहुन्छ?
अब के, अब म प्रबाट नै यहाँ नबस्ने प्रमा।
राजीनामा दिएर सल हुन्छ त?
म सल्लो हुन्छ, अर्को आउँछ, चलाउँछ, राम्रो हुन्छ।
तपाईँ सक्नु भएन।
म सकेन सर।
जनताले के भन्न चाहनुहुन्छ? अभिभावकहरूले के भन्न चाहनुहुन्छ?
अभिभावकले मेरो अब यो त्रुटि छ, त्रुटिमा म आफ्नो पश्चाताप गर्नलाई म प्रबाट नै छोड्छु।
मेरो त्रुटि हो, मलाई लाज लागिरहेछ, म अब प्रिन्सिपल राजीनामा दिन्छु। यहाँका जनतालाई, यहाँका समाजलाई उहाँले भनिसक्नु भएको छ।